बाइबलभित्र भएका विवादित घटनाहरूमध्ये एउटा यस्तो डरलाग्दो घटना, जुन घटनामा आफ्नै दाइले आफ्नी बहिनीलाई बलात्कार गरेको छ। दोस्रो सामुएलको पुस्तक 13 अध्यायमा यो स्पष्टसँग लेखिएको छ। राजा दाउदको धेरै श्रीमतीहरू थिए र ती श्रीमतीहरूमध्ये इजरायलकी अहिनोहोम भन्ने श्रीमतीबाट अमनोन भन्ने एउटा छोरा जन्मिएको थियो र फेरि अर्की श्रीमती जो चाहिँ गेरुसका राजा तल्मैकी छोरी माकाबाट तमार भन्ने छोरी जन्मिएको थियो। यी दुई दाजुबहिनीको आमाहरू फरक भए पनि बाउ चाहिँ एउटै थिए, राजा दाउद नै हुन्। तर अमनोनको मन यति लोभिन्छ तमारप्रति, तमारको सुन्दरतालाई देखेर ऊ यति लोभिन्छ कि अमनोनले बिरामी भएको स्वाङ गरेर आफ्नी सौतेनी बहिनीलाई आफ्नो ओछ्यानसम्म बोलाएर जबरजस्ती बलात्कार गर्छ। र बलात्कार गरिसकेपछि अमनोनको हृदयमा तमारप्रति पहिला जति आकर्षण थियो त्योभन्दा ज्यादा घृणा पलाउँछ। त्यसपछि तमारलाई जबरजस्ती उसले आफ्नो नोकर बोलाएर आफ्नो कोठाबाट निकाली फ्याँक्छ। त्यसपछि पछि तामारको दाइ अब्सलोमले यसको बदला चाहिँ लिन्छ। तर यो विषय भन्दा पनि विषय चाहिँ यो हो, बाइबलभित्र यस्तो खालको घृणास्पद घटनाहरू किन घटिरहेको छ? प्रश्न चाहिँ यो हो। र परमेश्वरको नजरमा यो के हो? प्रश्न यो हो। परमेश्वरको नजरमा यो सरासर गलत र पाप हो र परमेश्वरलाई यो कुनै रीतिले पनि मन पर्दैन। परमेश्वरलाई यस्तो पाप स्वभावहरू मन नपर्ने भए तापनि मानिसहरूले इतिहासदेखि, मानिसको उत्पत्तिदेखि नै सबैले यस्तै खालका पाप कर्महरू गर्दै आइरहेका छन्, जुन तपाईँ र मैले हिजो आजै नै हाम्रो समाजभित्र बलात्कारका केसहरू, हत्या, चोरी, डकैतीका काण्डहरू तपाईँ र हामीले प्रशस्त मात्रामा भेटाइरहेका छौँ। र मानिसको नियत र चरित्रको विषयमा स्पष्ट खुलासा बाइबलमा गरिएको छ, किनभने बाइबल चाहिँ सबै कुरा वास्तविक इतिहासमा घटेका घटनाहरूको विवरण हो र मानिसहरूले परमेश्वरको नजरमा कसरी पाप गरे भन्ने विषयको विवरण पनि हो। तर राजा दाउदको घरानाभित्र यस्तो खालको घटना किन घट्यो त भन्दाखेरि चाहिँ यहाँ हामीले बुझ्नुपर्ने केही कुराहरू छन्। व्यवस्थाको पुस्तक 17 अध्यायको 17 पदमा परमेश्वरले भन्नुभयो, राजाहरूले धेरै श्रीमतीहरू विवाह नगर्नु। तर राजा दाउदले धेरै श्रीमतीहरू विवाह गरे र उनले धेरै श्रीमतीहरू विवाह गरेको कारणले गर्दाखेरि यो काण्ड घट्नु आयो। तर एउटै मात्रै श्रीमती हुन्थ्यो भने यस्तो खालको घटना घट्थेन। मानिसको अनाज्ञाकारिताले यो पाप जन्माएको छ। दाउदले परमेश्वरको आज्ञा उल्लङ्घन गरेर धेरै श्रीमतीहरू विवाह गर्यो र धेरै श्रीमतीहरू विवाह गरेको कारण उसको घरमा यति डरलाग्दो पाप जन्मियो। एउटा पापले अर्को डरलाग्दो पाप जन्माएको देखिएको छ। त्यसकारण तपाईँ र मैले आज यो सानो गल्ती त हो नि, यति त हो नि भनेर त्यो गल्ती गरिरहँदा यसले अर्को ठुलो गल्ती गराउनेछ तपाईँ र मलाई। त्यसकारणले मानिससँग होइन तर पाप, अनैतिक र गल्ती कुराहरूसँग चाहिँ भेदभाव राख्नुपर्छ। पापसँग तपाईँ र हाम्रो भनी बाराबार नै हुनुपर्छ। कट्टर भेदभाव राख्नुपर्छ तपाईँ र मैले पापसँग, गल्तीहरूसँग, नत्र सानो गल्तीले पनि यति ठुलो गल्तीहरू लिएर आउने रहेछ र हामीले पाप यस कारणले नै हामीले पाप गर्नै नहुने रहेछ भन्ने कुराको चेतना पनि हो यो। हिजोको मानिसहरूले परमेश्वरको दृष्टिमा कस्तो कस्तो गल्ती गरेर कस्तो तिनीहरूबाट पाप निस्किआयो भन्ने कुराको स्पष्टीकरणको निम्ति यी घटना विवरणहरू बाइबलमा राखिएको छ र आजको मानिसहरूले त्यो पाप नदोहोऱ्याओस् भन्ने ज्ञानको निम्ति राखिएको छ।